लाेक सेवा अायाेग, शिक्षक सेवा अायाेग तथा अन्य प्रतिस्पर्धी परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण टपिक नेपालकाे सामाजिक एवँ साँस्कृतिक अवस्था लिएर आज हामी तपाईहरू सामु उपस्थित भइसकेका छौँ। आज हामीले यस सेसनमा नेपालकाे सामाजिक एवँ साँस्कृतिक अवस्थाभित्र प्रथा एवं परम्परा, नेपालमा चलिरहेका प्रथा एवं परम्परा, साथै नेपालका सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू, त्यस्तै धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य सँग सम्बन्धित हालसम्म परीक्षामा सोधिसकेका प्रश्नहरू र तिनको समाधान, साथै अब सोध्न सक्ने अति सम्भावित प्रश्नहरू र तिनको समाधान लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ। स्वागत छ हजुरहरूलाई। साथै हामीले यस सेसनमा तपाईले यो भिडियो हेरिसकेपछि यसका लागि थप अध्ययन गर्नु नपर्ने गरी अर्थात् सबै यसमा नै समेट्ने गरी हामीले भिडियो लिएर आएका छौँ र यसमा हामीले कुन कुन कुराहरू परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण छ र त्यसलाई कसरी सम्झिने भन्ने तरिका पनि प्रस्तुत गरेका छौँ। र ढिला नगरी जाउँ क्वेसन नम्बर 1 बाट। अब हेरौँ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा रहेको छ बाह्रमासे नाच कुन जातिका लागि प्रसिद्ध नृत्य हो, जसको सही उत्तर रहेको छ थारू, जुन शाखा अधिकृत 2070 सालको परीक्षामा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ लेप्चा जातिको प्रमुख बसोबास स्थल कुन जिल्लामा रहेको छ, जसको सही उत्तर रहेको छ इलाम जिल्लामा। अर्थात् लेप्चा जातिको प्रमुख बसोबास स्थल भनेर इलाम जिल्लालाई चिनिन्छ, जुन नायब सुब्बा 2072 सालको परीक्षामा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ, जसको सही उत्तर रहेको छ ऋग्वेद। अर्थात् जाति व्यवस्थाको वर्णन ऋग्वेदमा गरिएको छ, जुन 2070 सालको खरिदारको परीक्षामा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ थारुको पुरोहितलाई के भनिन्छ, जसको सही उत्तर रहेको छ गुरुवा अथवा भर्रा भनिन्छ थारुको पुरोहितलाई, जुन 2068 सालको खरिदारमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ सुरेल जातिको बसोबास मुख्यतया कुन जिल्लामा रहेको छ भनेको छ, जसको सही उत्तर रहेको छ दोलखा, जुन 2071 सालको शाखा अधिकृतमा सोधिएको थियो। सुरेल, जिरेल जस्ता जातिहरू दोलखा जिल्लामा प्रमुख बसोबास स्थल रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ बहाई धर्म कोद्वारा कहिले र कहाँ सुरुवात गरिएको थियो। प्रश्न एउटा हो तर तीनवटा प्रश्न सोधेको छ। बहाई धर्म कोद्वारा एउटा प्रश्न, कहिले अर्को प्रश्न र कहाँ सुरुवात गरिएको थियो भनेर अर्को प्रश्न, तीनटा प्रश्नलाई एकै ठाउँ सोधेको छ, जुन खरिदार 2068 सालको परीक्षामा सोधिएको थियो भने बहाई धर्म बहाउल्लाहद्वारा 19औं शताब्दीमा पर्सियामा सुरुवात गरिएको थियो अर्थात् भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ सिउडीको बोटलाई पूजा गर्ने जाति कुन हो भनेर परीक्षामा सोधेको छ, जुन खरिदार 2068 सालको परीक्षामा नै सोधेको थियो, जसको सही उत्तर रहेको छ मेचे, अर्थात् सिउडीको बोटलाई पूजा गर्ने मेचे जाति हो। त्यस्तै अर्को प्रश्न रहेको छ तामाङ जातिले बजाउने बाजा डम्फु कुन जनावरको छालाबाट बनाउने गरिन्छ भनेर प्रश्न सोधेको छ, जुन खरिदार 2068 सालको समावेशी परीक्षामा सोधेको थियो, जसको सही उत्तर रहेको छ मृग, अर्थात् तामाङ जातिले बजाउने बाजा डम्फु मृगको छालाबाट बनाउने गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ बलन नाच कुन समुदायसँग सम्बन्धित छ भनेको छ। बलन कहीँ बालन पनि भन्ने गर्छ, कहीँ बलन भन्ने गर्छ, जसको सही उत्तर रहेको छ ब्राह्मण र क्षेत्री दुवै जातिसँग सम्बन्धित छ, अर्थात् ब्राह्मण र क्षेत्री समुदायमा बलन नाच मुख्यतया सम्बन्धित छ, जुन खरिदार 2068 सालको समावेशी परीक्षामा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो भनेको छ, जसको सही उत्तर रहेको छ आमा, अर्थात् नेपालमा बनेको पहिलो नेपाली फिल्म आमा हो, जुन खरिदार 2069 सालको परीक्षामा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ सुमति तन्त्र भनेको के हो भनेको छ, जसको सही उत्तर रहेको छ नेपालमा रहेको प्राचीन ज्योतिष ग्रन्थ हो यो, जुन खरिदार 2070 सालमा सोधिएको थियो। सुमति तन्त्र भन्नाले के बुझिन्छ भनेर सोधेको थियो खरिदार 2070 सालमा। सुमति तन्त्र भन्नाले नेपालमा रहेको प्राचीन ज्योतिष ग्रन्थलाई बुझिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ चण्डी पूजा कुन जातिमा प्रचलित छ भनेको छ। चण्डी पूजा राई जातिमा प्रचलित छ, जुन खरिदार 2071 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ छठ पर्व कुन समुदायले मनाउँदछन् भनेर प्रश्न सोधिएको थियो, जुन खरिदार 2071 सालमा सोधिएको प्रश्न हो, जसको सही उत्तर हुन्छ मैथिली, अर्थात् छठ पर्व मैथिली समुदायले मनाउँदछन्। त्यस्तै अर्को प्रश्न रहेको छ पारसनाथ भन्नाले कुन देवतालाई चिनिन्छ भनेको छ, जसको सही उत्तर हुन्छ पशुपतिनाथ, अर्थात् पारसनाथ भनेर पशुपतिनाथलाई चिनिन्छ, जुन खरिदार 2072 सालमा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ my land and my people भन्ने कृतिका लेखक को हुन् भनेको छ, जसको सही उत्तर हुन्छ Dalai Lama. My land and my people Dalai लामाले लेखेका हुन्, जुन खरिदार 2073 सालको परीक्षामा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ पताल भुमेश्वर गुफा, पाताल भुमेश्वर गुफा भनेर भेटिन्छ, कहीँ कहीँ पताल लेखेको हुन्छ यसमा। पाताल भुमेश्वर गुफा कुन जिल्लामा पर्छ? जसको सही उत्तर रहेको छ बैतडी जिल्लामा, जुन खरिदार 2074 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ किराँतको अर्थ के हुन्छ भनेको छ, जसको सही उत्तर हुन्छ पूर्वको मान्छे, जुन नायब सुब्बा 2075 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ तलका मध्ये कुन भनाइ सही छैन भनेको छ। पशुपतिनाथको मन्दिर प्यागोडा शैलीको मन्दिर होइन। त्यस्तै दमाहा पञ्चेबाजा अन्तर्गत पर्दैन। त्यस्तै नेवारी भाषा भारोपेली भाषा परिवारको भाषा हो र तरबार नाच गुरुङ समुदायको नाच होइन। कुन सही छ भनेर कुनै परीक्षामा सोध्ने र कुन सही छैन भनेर कुनै परीक्षामा सोध्ने हुनाले यसमा विशेष ख्याल गर्नुहोला। यसमा चाहिँ कुन भनाइ सही छैन भनेको छ, हामीलाई सही नभएको भनाइ पत्ता लगाउनु छ, जसको सही उत्तर हुन्छ 1, 2 र 3 सही। अर्थात् 1, 2 र 3 सही छैन भन्न खोजेको यहाँ प्रश्नको उत्तर चाहिँ 1, 2 र 3 सही हुन्छ र प्रश्नमा कुन सही छैन भनेको हुनाले 1, 2 र 3 सही भन्नुको अर्थ 1, 2 र 3 सही छैन भनेको हो, जुन स्थानीय 2076 सालको स्थानीय तहको परीक्षामा सोधिएको थियो र 1, 2 र 3 सही छैन। यसमा उत्तर चाहिँ 1, 2 र 3 सही हुन्छ, तर 1, 2 र 3 चाहिँ सही छैन। क्वेसनमा कुन सही छैन भनेको छ। पशुपतिनाथको मन्दिर प्यागोडा शैलीको मन्दिर होइन भनेको छ। पशुपतिनाथको मन्दिर प्यागोडा शैलीको मन्दिर हो। दमाहा पञ्चेबाजा अन्तर्गत पर्दैन भनेको छ। दमाहा पञ्चेबाजा अन्तर्गत पर्दछ। र नेवारी भाषा भारोपेली भाषा परिवारको भाषा हो भनेको छ। नेवारी भाषा भारोपेली भाषा परिवार अन्तर्गतको भाषा होइन, यो भोट बर्मेली परिवारको भाषा हो। र तरबार नाच गुरुङ समुदायको नाच होइन भनेको छ, यो चाहिँ ठिक छ, तरबार नाच थारू समुदायको नाच हो। त्यस्तै अर्को प्रश्न हेरौँ, 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति कुन हो भनेको छ, जसको सही उत्तर हुन्छ बनकरिया जाति, जुन नासु 2074 सालको परीक्षामा सोधिएको थियो। अर्थात् 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति बनकरिया जाति हो। त्यस्तै अर्को प्रश्न रहेको छ मम्मी नामक कृति कसको कृति हो भनेको छ, जसको सही उत्तर हो प्रेमा शाह। मम्मी प्रेमा शाहको कृति हो, जुन शाखा अधिकृत 2078 सालको परीक्षामा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ चाँगु नारायण मन्दिर कुन शैलीमा निर्माण भएको छ भनेको छ, जसको सही उत्तर हुन्छ प्यागोडा शैली। चाँगु नारायण मन्दिर प्यागोडा शैलीमा निर्माण भएको मन्दिर हो, जुन शाखा अधिकृत 2071 सालको परीक्षामा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ लङ वाक टु फ्रिडम नामक विश्व प्रसिद्ध कृतिका लेखक को हुन् भनेको छ, जसको सही उत्तर हुन्छ Nelson Mandela. Long walk to freedom नामक विश्व प्रसिद्ध कृति नेल्सन मण्डेलाद्वारा लेखिएको हो, जुन शाखा अधिकृत 2070 सालमा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ ट्रहोटे पर्व मुख्य रूपमा कुन जातिले मनाउने गर्दछन् भनेको छ, यसको सही उत्तर हुन्छ गुरुङ जाति। ट्रहोटे पर्व गुरुङ जातिको मुख्य पर्व हो, यो शाखा अधिकृत 2075 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ रामायणका 7 काण्डमा कुन पर्दैन भनेको छ, जसको सही उत्तर हुन्छ पूर्वकाण्ड पर्दैन दिएका विकल्पहरूमध्ये, जुन शाखा अधिकृत 2075 सालमा सोधिएको थियो। र तपाईलाई यहाँ रामायणका 7 काण्डमा कुन पर्दैन भनेर जानिरहँदा, पूर्वकाण्ड पर्दैन दिएको विकल्पमध्ये जानिरहँदा अब तपाईले के जान्नु आवश्यक हुन्छ भने कुन पर्छ, कुन पर्दछ जानेपछि कुन पर्दैन जान्न सजिलो हुन्छ। र कुन पर्छ भन्दा 7वटा काण्डमा बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड र उत्तरकाण्ड गरेर 7वटा पर्छ। बाल, अयोध्या, अरण्य, किष्किन्धा, सुन्दर, युद्ध र उत्तर। यसबाहेक जुन विकल्प दिए पनि त्यो चाहिँ पर्दैन भन्ने जानिन्छ। र अर्को प्रश्न रहेको छ पूर्वका मानिस भने नेपालको कुन जातिलाई चिनिन्छ भनेको छ, शेर्पा जातिलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ राई भाषाको पहिलो टेलिचलचित्र कुन हो भनेको छ, जसको सही उत्तर हुन्छ सायाबुङ। राई भाषाको पहिलो टेलिचलचित्र सायाबुङ हो। त्यस्तै अर्को प्रश्न रहेको छ झिझिया नृत्य कुन समुदायमा प्रचलित छ भनेको छ, जसको सही उत्तर हुन्छ मैथिली समुदायमा। झिझिया नृत्य मैथिली समुदायमा प्रचलित छ। त्यस्तै अर्को प्रश्न रहेको छ Nepal the kingdom of Himalayan पुस्तकका लेखक को हुन् भनेको छ, जसको सही उत्तर हुन्छ Tony Hagen. Nepal the kingdom of Himalayan का पुस्तकका लेखक टोनी हेगन हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ इसाई धर्मग्रन्थको नाम के हो भनेको छ, इस्लाम धर्मग्रन्थको नाम के हो भनेको छ, जसको सही उत्तर हुन्छ कुरान। इस्लाम धर्मग्रन्थको नाम कुरान हो। त्यस्तै अर्को प्रश्न रहेको छ महादेवको 3 नेत्रले के के बुझाउँछ भनेको छ, जसको सही उत्तर हुन्छ अग्नि, सूर्य र चन्द्र। महादेवको 3 नेत्रले अग्नि, सूर्य र चन्द्रलाई बुझाउँदछ। त्यस्तै अर्को प्रश्न रहेको छ चण्डी पूजा कुन जातिमा प्रचलित छ भनेको छ, चण्डी पूजा राई जातिमा प्रचलित छ, जुन नायब सुब्बा 2071 सालमा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ छठ पर्व नेपाल मनाउने नेपालको प्रमुख समुदाय कुन हो भनेको छ, मैथिली समुदाय हो। यो अघि पनि हामी छलफल गरिसक्यौँ। त्यस्तै अर्को प्रश्न रहेको छ रातो मच्छेन्द्रनाथको जात्रा कसले चलाएका हुन्? मच्छेन्द्रनाथको जात्रा नरेन्द्र देवले चलाएका हुन्। न रे, रेबाट रेड भन्ने सम्झिनु होला। नरेन्द्र देव सम्झिँदाखेरि रेबाट रेड आउँछ, रेडबाट रातो रातो भन्ने सम्झेपछि रातो मच्छेन्द्रनाथको जात्रा नरेन्द्र देव भन्ने जोड्न सजिलो हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ भनेको छ, चेपाङ जातिले बोल्ने भाषालाई खाम्जी भनिन्छ।
त्यस्तै राउटे जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ। यो धेरै विवादित प्रश्न पनि हो। कतिपय ठाउँमा राउटे जातिको खाम्ची, चेपाङ जातिको खाम्ची भनेर पनि भेटिन्छ र यो खासमा के हो त भन्ने कुरालाई हामी तपाईँलाई यहाँ स्पष्ट पार्न चाहेका छौँ। र यसमा हामीले नेपाल परिचय, नेपालको आधिकारिक पुस्तक नेपाल परिचयको पेज नम्बर 206 नवौँ संस्करणको स्क्रिनसट नै मैले यहाँ तपाईँ सामु प्रस्तुत गरेँ, जसमा राउटे जाति र राउटे समुदायसँग पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको फोटो समेत रहेको छ। र मैले त्यहाँ तपाईँलाई नोट गर्न के चाहेँ भने यिनीहरू भोट बर्मेली परिवारको खाम्ची भाषा बोल्दछन् भनेर राउटे जातिमा स्पष्ट रूपमा लेखेको छ। त्यसैले राउटेको खाम्ची हो भने चेपाङको खाम्ची हो, यो विशेष ख्याल गर्नुहोला तपाईँले। र हामी जाउँ अर्को प्रश्नमा। अर्को प्रश्न रहेको छ नेपालको इन्द्रायणी जात्रा कहाँ मनाइन्छ? जसको सही उत्तर रहेको छ किर्तिपुरमा मनाइन्छ, जुन शाखा अधिकृत 2069 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा रहेको छ? जसको सही उत्तर रहेको छ चेपाङ जातिमा, जुन खरिदार 2068 सालमा, 2070 सालमा, नासु 2071 सालमा, शाखा अधिकृत 2069 सालमा खुला र समावेशीमा सोधिएको थियो। चिउरीको बोट दाइजो दिने चलन, यो बोट दाइजो दिने चलन चाहिँ विशेष भएको हुनाले यो बढी परीक्षामा सोध्ने गर्छ र यो चाहिँ चेपाङ जातिको चलन रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ महिला हिंसासँग सम्बन्धित कम लहरी प्रथा कुन जातिमा प्रचलित छ? जुन थारू जातिमा प्रचलित रहेको छ महिला हिंसासँग सम्बन्धित कमलहरी प्रथा, जुन 2068 सालको खरिदारमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ चण्डी पूजा कुन जातिमा प्रचलित छ? राई जातिमा, यो हामी छलफल गरिसक्यौँ। त्यस्तै अर्को प्रश्न रहेको छ सहनशीला सुशीला नामक कृतिका रचनाकार को हुन्? जसको सही उत्तर रहेको छ भीमनिधि तिवारी। सहनशीला सुशीला नामक कृति भीमनिधि तिवारीले रचना गरेका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ उधौली र उभौली पर्व कुन जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो? जुन किराँत जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व रहेको छ उधौली पर्व र उभौली पर्व। यो पर्वमा पहिला नेपालभर बिदा दिन्थ्यो भने आजका केही दिनहरूमा या केही वर्ष यता विशेष समुदाय अर्थात् किराँत जातिलाई मात्रै पनि बिदा दिने गरिएको छ। ल त्यस्तै अर्को प्रश्न रहेको छ गलत जोडा पहिचान गर्नुहोस्, जुन सङ्कल्प झमक घिमिरे, इतिहास प्रकाश योगी नरहरिनाथ, आदि आकाश पारिजात र जेल जर्नेल भीमनिधि तिवारी भनेको छ। कुन कृतिकार रचनाकार को हुन् भन्ने सम्बन्धमा जोडा मिलाउन दिएको छ र जसको सही उत्तर रहेको छ घ जेल जर्नेल चाहिँ गलत छ। जेल जर्नेल भीमनिधि तिवारी होइन, बीपी कोइरालाले लेखेका हुन्। अर्थात् सङ्कल्प झमक घिमिरेको कृति हो, ठिक छ। इतिहास प्रकाश योगी नरहरिनाथकै कृति हो, यो पनि ठिक छ। आदि आकाश पारिजातको कृति हो, यो पनि ठिक छ भने जेल जर्नेल भीमनिधि तिवारीको होइन, बीपी कोइरालाको कृति हो। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालमा निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो भनेको छ, जसको सही उत्तर रहेको छ माइतीघर। यो एकपटक परीक्षामा सोधिसकेको प्रश्न पनि हो। त्यस्तै अर्को प्रश्न रहेको छ गुम्बा, मन्दिर, घर आदिका भित्तामा बनाइने चित्रकलालाई के भनिन्छ? जसको सही उत्तर रहेको छ भित्ते चित्र। त्यस्तै अर्को प्रश्न रहेको छ सुमति तन्त्र भनेको के हो? यो हामीले अघि नै हेरिसक्यौँ, नेपालमा रहेको प्राचीन ज्योतिष ग्रन्थ हो, यो एकपटक परीक्षामा सोधिसकेको प्रश्न पनि हो। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजन को द्वारा गरिएको थियो? जसको सही उत्तर रहेको छ अम्बर गुरुङद्वारा। त्यस्तै अर्को प्रश्न रहेको छ विश्व प्रसिद्ध नोबेल पुरस्कार कति विधामा दिइन्छ? यो चाहिँ 6 विधामा दिइन्छ। पहिला 5 विधामा दिइन्थ्यो भने अन्त्यमा अर्थशास्त्र विधालाई थप गरेर 6 विधा पुर्याइएको हो यसमा। त्यस्तै अर्को प्रश्न रहेको छ गौतम धर्मको ग्रन्थ त्रिपिटकमा तलका मध्ये कुन पिटक पर्दैन भनेको छ, जसमा दिएका अप्सन मध्ये वृद्धि पिटक पर्दैन, सूक्ति पिटक, अभिधम्म पिटक र विनय पिटक गरी तीनवटा पिटक पर्छ भने त्यसबाहेकमा जुन दिन्छ त्यसलाई पर्दैन भनिदिनु होला। त्यस्तै अर्को प्रश्न रहेको छ अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ रहेको छ? जसको सही उत्तर रहेको छ पोखरा। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरामा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ the rising नेपालका प्रथम सम्पादक को हुन्? जसको सही उत्तर रहेको छ वरुण शमशेर। The rising नेपालका प्रथम सम्पादक वरुण शमशेर हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ अल्पसंख्यक राजी जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? जसको सही उत्तर रहेको छ दाङ। अल्पसंख्यक राजी जातिको मुख्य बसोबास दाङमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ चार विनायक अन्तर्गत कुन कुन विनायक पर्दछन्? जसको सही उत्तर रहेको छ सूर्य विनायक, जल विनायक, चन्द्र विनायक र अशोक विनायक पर्दछन्। र परीक्षामा चाहिँ देखाएका मध्ये चार विनायक अन्तर्गत कुन विनायक पर्दैन भनेर सूर्य, जल, चन्द्र र अशोक मध्ये कुनै तीनवटा दिएर कुनै एउटा नयाँ दिएर कुन पर्दैन भनेर सोध्ने गर्छ। त्यसैले कुन पर्छ भन्ने जान्नु होला, त्यति भएपछि कुन पर्दैन भन्ने आफै जान्न सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ गलत जोडा पहिचान गर्नुहोस् भनेको छ, जसमा विक्रमशिला विहार भुटान, ताम्रशिला विहार श्रीलङ्का, तक्षशिला विहार पाकिस्तान र स्वयम्भू विहार नेपाल भनेको छ। कुन विहार कहाँ पर्छ भन्ने सम्बन्धमा सोधेको छ। र स्वयम्भू विहार नेपाल यो त झुक्किनुपर्ने कुरै भएन, नेपालको स्वयम्भू जान्नुभएकै छ र अरू चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। त्यसको लागि क विक्रमशिला विहार भारत भन्ने यो चाहिँ गलत छ र यसलाई कसरी सम्झिने भन्ने कुरा हो। जस्तो ताम्रशिला विहार श्रीलङ्कामा छ, यसलाई सीता भनेर सम्झिन सक्नुहुन्छ। तक्षशिला विहार पाकिस्तानमा छ, यसलाई पात भनेर सम्झन सक्नुहुन्छ। पात भनेपछि पाकिस्तान तक्षशिला विहार भयो। श्रीलङ्कामा ताम्रशिला विहार सीता भनेर सम्झन सक्नुहुन्छ। भारतमा विक्रमशिला विहार छ, भावी भनेर सम्झन सक्नुहुन्छ। भावी भनेको भाउजूको अर्थमा आउँछ भावी। र स्वयम्भूको नेपाल, योलाई सम्झिन आवश्यक नै भएन, नेपालको स्वयम्भू भन्ने त यत्तिकै पनि याद भइहाल्छ। त्यस्तै अर्को प्रश्न रहेको छ Nepal the kingdom of Himalayas पुस्तकका लेखक को हुन् भनेको छ, जसको सही उत्तर रहेको छ Tony Hagen. Nepal the kingdom of Himalayas Tony हेगनको पुस्तक हो। त्यस्तै अर्को प्रश्न रहेको छ मोरिया के गर्दा बजाइन्छ, जसको सही उत्तर रहेको छ जागर गाथा गाउँदा बजाइन्छ। यो पनि एकपटक परीक्षामा सोधिसकेको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालको कुन जातिलाई उराव जाति भनेर चिनिन्छ भनेको छ, जुन किसान जातिलाई उराव जाति भनेर चिनिन्छ। यो 2069 सालको खरिदारमा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ चाँगु नारायणको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यो हामी अघि नै कुरा गरिसक्यौँ, चाँगु नारायणको मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो, जसको सही उत्तर रहेको छ आमा। त्यस्तै पारसनाथ भनेर चिनिने देवता भनेको छ पशुपतिनाथ, हामी अघि पनि कुरा गरिसक्यौँ। त्यस्तै अर्को प्रश्न रहेको छ ग्रामी पुरस्कार केसँग सम्बन्धित छ? ग्रामी पुरस्कार सङ्गीतसँग सम्बन्धित छ। यो पनि परीक्षामा सोधिसकेको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ पुटपुटे नाच कुन जातिमा प्रचलित नाच हो भनेको छ। पुटपुटे नाच गुरुङ जातिमा प्रचलित नाच हो। त्यस्तै अर्को प्रश्न रहेको छ अक्षय तृतीया कहिले पर्दछ भनेको छ। अक्षय तृतीया वैशाख शुक्ल तृतीयामा पर्दछ। र यो चाडपर्वको सम्बन्धमा र शुक्ल पक्ष अथवा कृष्ण पक्ष कुन हो भन्ने सम्बन्धमा तपाईँलाई त्यस्तो कन्फ्युजन भयो भने धेरैजसो पर्व चाहिँ शुक्ल पक्षमा पर्छ, थोरै मात्र पर्वहरू कृष्ण पक्षमा पर्छ। जस्तो कृष्ण पक्षमा पर्ने पर्वहरू हेर्नुहुन्छ भने महाशिवरात्रि कृष्ण पक्षमा पर्छ, त्यस्तै मातातीर्थ औँसी कृष्ण पक्षमा पर्छ। र कृष्ण पक्षमा पर्ने पर्वहरू लिस्ट गर्नुहुन्छ भने एकदम थोरै छ र धेरैजसो अधिकांश पर्वहरू चाहिँ शुक्ल पक्षमा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ तलका मध्ये कुन भनाइ सही छ भनेको छ। रालफाली आन्दोलनको मुख्य प्रभाव प्रगतिवादी चेतनाको विकास हो। त्यस्तै मकैको खेती नामक पुस्तक सुब्बा कृष्णलाल अधिकारीले लेखेका हुन्। त्यस्तै मेरो म नामक आत्मवृत्तान्तका लेखक पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुन् र यसको उत्तर चाहिँ सबै सही रहेको छ। अर्थात् रालफाली आन्दोलनका मुख्य प्रभाव प्रगतिवादी चेतनाको विकास हो, यो पनि ठिक रहेको छ। मकैको खेती कृष्ण सुब्बालाल अधिकारी प्रथम साहित्यिक शहीद भनेर पनि चिनिन्छ, यो पनि सही रहेको छ। र कुनै परीक्षामा प्रथम साहित्यिक शहीद भनेर कसलाई चिनिन्छ भनेर पनि प्रश्न सोध्ने गर्छ, सुब्बा कृष्णलाल अधिकारी, ख्याल गर्नुहोला। र कुन पुस्तक लेखेका हुन् भन्यो भने मकैको खेती लेखेका हुन्। मेरो म नामक आत्मवृत्तान्त कृष्णप्रसाद भट्टराई, यो पनि सही रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ नेपाली साहित्यमा त्रिमूर्ति भनेर चिनिने साहित्यकार को हुन् भनेको छ। तीनटा विशेष मूर्तिहरू भनेको छ, जसमा बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा र लेखनाथ पौडेललाई नेपाली साहित्यका त्रिमूर्ति भनेर पनि चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ युनेस्कोले नेपालको कुन क्षेत्रमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ भनेको छ। यो सामान्य कुरा भयो, कला तथा संस्कृतिको क्षेत्रमा युनेस्कोले महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। र अर्को प्रश्न रहेको छ छिन्नमस्ता भगवतीको मन्दिर कहाँ पर्छ भनेको छ। छिन्नमस्ता भगवतीको मन्दिर सप्तरी जिल्लामा पर्दछ। अब छिन्नमस्ता भगवतीको मन्दिर सप्तरी जिल्लामा पर्छ भनेर जानिरहँदा अरू विशेष विशेष धार्मिक तथा महत्त्वपूर्ण सांस्कृतिक क्षेत्रहरू कहाँ पर्छ दुई चारवटा हामी पनि हेरौँ। त्यस्तै गोसाइकुण्ड सोध्यो भने रसुवामा पर्छ, बराह क्षेत्र सुनसरीमा पर्छ, लुम्बिनी रूपन्देही जिल्लामा पर्दछ, स्वर्गद्वारी प्युठान जिल्लामा पर्दछ। यिनी भनेका सामान्य र महत्त्वपूर्ण परीक्षाको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण ठाउँहरू मात्रै हामीले यहाँ लिएर आएका छौँ। त्यस्तै मुक्तिनाथ मुस्ताङ जिल्लामा पर्छ, त्यस्तै कागबेनी भन्यो भने त्यो पनि मुस्ताङ जिल्लामा पर्छ, हलेसी महादेव खोटाङ जिल्लामा पर्छ, त्यस्तै चाँगु नारायण भक्तपुर जिल्लामा पर्छ। अघि पनि हामी कुरा गऱ्यौँ चाँगु नारायण मन्दिर कुन शैलीमा बनेको मन्दिर हो भन्दा प्यागोडा शैली भनेर हामी अगाडिको प्रश्नहरू पनि हेरिसक्यौँ। र चाँगु नारायण कुन जिल्लामा पर्छ भन्यो भने भक्तपुर जिल्लामा पर्छ। त्यस्तै चन्दननाथ मन्दिर भन्यो भने जुम्ला जिल्लामा पर्छ, त्यस्तै जानकी मन्दिर धनुषा जिल्लामा, त्यस्तै देउती बजैको मन्दिर सुर्खेत जिल्लामा, त्यस्तै सिमरौनगढ बारा जिल्लामा, त्यस्तै लाटीकोइली सुर्खेत जिल्लामा पर्दछ, त्यस्तै कंकालीमाई बारा जिल्लामा पर्दछ, त्यस्तै गङ्गा जमुना धादिङ जिल्लामा, त्यस्तै मनकामना गोर्खा जिल्लामा पर्दछ, साली भिनाजुको पाइला भन्ने ठाउँ सुर्खेत जिल्लामा पर्दछ, त्यस्तै भुटन देवी मकवानपुर जिल्लामा पर्दछ, खप्तड अथवा शैलेश्वरी छुट्टा छुट्टै हो यो, खप्तड पनि डोटी जिल्लामा पर्दछ भने शैलेश्वरी पनि डोटी जिल्लामा पर्दछ। त्यस्तै कालिन्चोक भगवती भन्यो भने दोलखा जिल्लामा पर्दछ र कालिका भगवती भन्यो भने बागलुङ जिल्लामा पर्दछ। हेर्दा उस्तै देखिन्छ, कालिन्चोक भगवती दोलखा जिल्लामा, कालिका भगवती बागलुङ जिल्लामा, त्रिपुरा सुन्दरी बैतडी जिल्लामा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ तलका मध्ये कुन जोडा गलत छ भनेको छ। अलिखित ध्रुवचन्द्र गौतम, कीर्ति र कीर्तिका लेखक अर्थात् रचनाकारको नाम दिएको छ। त्यस्तै घामका पाइलाहरू धनुषचन्द्र गौतम, त्यस्तै ऊ मरी अरे विजयबहादुर मल्ल, र ऊ मरेकी छैन बालकृष्ण सम भनेको छ। अलिखित ध्रुवचन्द्र गौतम ठिक छ, घामका पाइलाहरू धनुषचन्द्र गौतम पनि ठिक छ, ऊ मरेकी छैन बालकृष्ण सम ठिक छ भने ऊ मरी अरे यो चाहिँ विजयबहादुर मल्ल होइन, यो चाहिँ सुभाष घिसिङले लेख्नु भएको हो। र यसमा सम्झिनका लागि ध्रुवचन्द्र र धनुषचन्द्र, अलिखित र घामका पाइला पनि उस्तै उस्तै झुक्किने खालको भएको हुनाले घामका पाइलाहरू धनुषचन्द्र गौतम हो, घाममा बसेर धनुष चलाउने भन्ने सम्झिनु होला, धनुष खेल घाममा बसेर खेल्ने भनेर सम्झिनु होला। अनि ध्रुवमा, उत्तरी ध्रुव अथवा दक्षिणी ध्रुवमा लेख्न सकिँदैन भन्ने पनि त्यो हिसाबले तपाईँ कण्ठ गर्न सक्नुहुन्छ, कुनै फर्मुला त होइन यो। ध्रुवचन्द्र गौतमको अलिखित भन्ने सम्झिन सक्नुहुन्छ, उत्तरी ध्रुव अथवा दक्षिण ध्रुवमा बसेर लेख्न सकिँदैन भन्ने अर्थमा अलिखित भन्ने याद हुन्छ भने घाममा बसेर धनुष खेलाउने भन्ने अर्थमा चाहिँ धनुषचन्द्र घामका पाइला भन्ने त्यसरी लिङ्क गर्न सकिन्छ। ऊ मरी अरे विजय, ऊ मरी अरे सुभाष घिसिङ, सुभाष मरिसके बालकृष्ण सम चाहिँ मरेको छैन जिउँदैछ भन्ने हिसाबमा पनि सम्झिन सक्नुहुन्छ। त्यसरी कसैलाई मरिसक्यो भन्नु त मिल्दैन, तैपनि कृति सम्झिनका लागि तपाईँले त्यसरी सम्झिन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ कुन गलत छ भनेको छ। विद्यापति नेवारी भाषाका प्रसिद्ध कवि हुन्। त्यस्तै सिमरौनगढ बारा जिल्लामा पर्दछ। त्यस्तै हरितारा भनेर भिरकुटीलाई चिनिन्छ भने माघी पर्व थारू जातिमा प्रचलित पर्व हो। हरितारा भनेर भिरकुटीलाई चिनिन्छ, यो पनि सही रहेको छ। माघी पर्व थारू जातिमा प्रचलित पर्व हो, यो पनि सही रहेको छ। सिमरौनगढ बारा जिल्लामा पर्छ, यो पनि सही रहेको छ भने विद्यापति नेपाली भाषाका प्रसिद्ध कवि हुन्, यो पनि हेर्दा सही जस्तो लाग्छ, तर यो सही होइन, किनभने विद्यापति प्रसिद्ध कवि त हुन्, त्यसमा नझुक्किनु होला, तर उनी नेवारी भाषाका होइनन्, मैथिली भाषाका हुन्। यसरी झुकिन्छ। विद्यापति भन्दा बित्तिकै प्रसिद्ध कवि जस्तो हो जस्तो पनि लाग्छ र भाषामा चाहिँ नेवारी भाषाको होइन मैथिली भाषाका हुन्, त्यसैले क चाहिँ गलत छ। त्यस्तै अर्को प्रश्न रहेको छ कुन सही छ, कुन गलत छ र कुन सही छले धेरै झुक्काउने हुनाले यसमा विशेष ख्याल गर्नुहोला। नेपाली साहित्यमा यौन मनोविज्ञानको प्रयोग गर्ने साहित्यकार बीपी कोइराला हुन्। त्यस्तै म्यागासेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली महेशचन्द्र रेग्मी हुन्। त्यस्तै नेपालमा नेपालीपछि सबैभन्दा बढी बोलिने भाषा थारू भाषा हो, जसको सही जम्मा तीनवटा प्रश्न मात्रै दिएर सोधेको छ र जसको सही उत्तर छ क र ख ठिक, अर्थात् नेपाली साहित्यमा यौन मनोविज्ञानको प्रयोग गर्ने साहित्यकार बीपी कोइराला हुन् भने म्यागासेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली महेशचन्द्र रेग्मी पनि हुन् भने नेपालमा नेपालीपछि सबैभन्दा बढी बोलिने भाषा थारू होइन मैथिली भाषा हो। र यसमा हामीले दोस्रो जुन म्यागासेसे पुरस्कारको कुरा गऱ्यौँ, म्यागासेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली महेशचन्द्र रेग्मी हुन् भनेर जानिरहँदा अब दोस्रो कुन हुन् तेस्रो कुन हुन् भन्ने पनि आउन सक्छ, त्यसका लागि मैले यहाँ त्यो पनि प्रस्तुत गरेँ। म्यागासेसे पुरस्कार प्राप्त गर्ने नेपालीहरू महेशचन्द्र रेग्मी पहिलो हुन्, भारत दत्त दोस्रो, भारत दत्त कोइराला दोस्रो हुन्, डाक्टर सन्दुक रोहित तेस्रो हुन्, महावीर पुन चौथो र शक्ति समूह पाँचौँ गरी जम्मा पाँचजनाले अर्थात् पाँच समूहले गरेर हालसम्म प्राप्त गरिसकेका छन्। र महेशचन्द्र रेग्मी पहिलो हुन् भनेर परीक्षामा सोधिसकेको हुनाले दोस्रो कुन हुन् अथवा तेस्रो कुन हुन् अथवा अन्तिम कुन हुन् भनेर पनि परीक्षामा सोध्न सक्छ, यसलाई विशेष ख्याल गर्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ मैथिली समाजमा भाइ बहिनी बीचको प्रेमको प्रतीक मानिने पर्वलाई के भनिन्छ भनेको छ। मैथिली समाजमा भाइ बहिनी बीचको प्रेमको प्रतीक मानिने पर्वलाई सामा चकेवा पर्व भनिन्छ। यो मैथिली समुदायका लागि अत्यन्तै महत्त्वपूर्ण पर्व हो र सामा चकेवा पर्व कुन जातिका लागि प्रसिद्ध पर्व हो भनेर पनि परीक्षामा सोध्ने गर्छ, यसमा चाहिँ विशेष ख्याल गर्नुहोला। अब जाउँ हामी अर्को प्रश्नमा। अर्को प्रश्न रहेको छ बुद्धलाई विष्णुको कतिौँ अवतार मानिन्छ भन्छ। बुद्धलाई विष्णुको नवौँ अवतार मानिन्छ र कुनै प्रश्नमा बुद्धलाई कुन भगवानको अवतार मानिन्छ भनेर पनि सोध्ने गर्छ। बुद्धलाई विष्णु भगवानको अवतार मानिन्छ, कतिौँ अवतार मानिन्छ भन्यो भने नवौँ अवतार मानिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ कुन भनाइ सही छ भनेको छ, जसमा सिउँडीको रुखलाई देवताको रूपमा पूजा गर्ने जाति मेचे जाति हो। त्यस्तै शेर्पा जातिका श्राद्ध कर्मलाई घेवा भनिन्छ। त्यस्तै धिमाल जातिलाई मधेसको लिम्बू पनि भनिन्छ भनेको छ र यसको उत्तर रहेको छ सबै सही, अर्थात् सिउँडीको रुखलाई देवताको रूपमा पूजा गर्ने मेचे जाति हो, यो पनि ठिक छ। शेर्पा जातिको श्राद्ध कर्मलाई घेवा भनिन्छ, यो पनि ठिक छ र धिमाल जातिलाई मधेसका लिम्बू पनि भनिन्छ, यो पनि ठिक रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ गलत जोडा पहिचान गर्नुहोस् भनेको छ। चेपाङ, पाँडे, थारू, भर्रा, तामाङ, बोन्पो र राई लामा अर्थात् पुरोहितलाई के भनिन्छ भन्ने सम्बन्धमा क्वेसन रहेको छ र उत्तर घ राईलाई लामा, राईको पुरोहितलाई चाहिँ लामा भनिँदैन ngoपा भनिन्छ भन्ने रहेको छ। चेपाङको पुरोहितलाई पाँडे भनिन्छ, थारूकोलाई भर्रा भनिन्छ, तामाङकोलाई बोन्पो भनिन्छ भने राईकोलाई ngoपा भनिन्छ, राईको पुरोहितलाई लामा भनिँदैन, त्यसैले घ चाहिँ गलत छ। त्यस्तै अर्को प्रश्न रहेको छ बौद्ध, शैव र वैष्णवहरूले कुन देवतालाई आफ्नो इष्ट देवता मानि पूजा गर्छन् भनेको छ। मच्छिन्द्रनाथलाई। तीनवटा धर्मावलम्बीहरूले मच्छिन्द्रनाथ एउटै देवतालाई आफ्नो इष्ट देवता मान्ने भएकाले अलि महत्त्वपूर्ण भएको हो। बौद्ध, शैव र वैष्णवहरूले आफ्नो इष्ट देवता भनेर मच्छिन्द्रनाथलाई मान्दछन्। त्यस्तै अर्को प्रश्न रहेको छ बौद्ध मार्गीहरूले सम्यक पूजामा राजालाई के को रूपमा नि पूजा गर्छन् भनेको छ। बौद्ध मार्गीहरूले सम्यक पूजामा राजालाई मञ्जुश्रीको रूपमा नि पूजा गर्दछन्। त्यस्तै अर्को प्रश्न रहेको छ गरिबहरूलाई बन्धक राख्ने कुनै सामान नहुँदा आफ्ना सन्तानलाई बन्धक राख्ने प्रथालाई के भनिन्छ भनेको छ। बाँधा प्रथा। र हामीले गरिबहरूलाई बन्धक राख्ने कुनै सामान नहुँदा आफ्ना सन्तानलाई बन्धक राख्ने प्रथालाई बाँधा प्रथा भनिन्छ भनेर बुझिरहँदा त्यस्तै अरू के के प्रथाहरू छन् नेपालमा, के के प्रथा, कस्ता अचम्मका चलनहरू प्रथाहरू के के छन्, यसलाई पनि हामी सँगसँगै हेरौँ। यसैमा युवतीहरूलाई निमन्त्रणा गर्ने र युवतीहरू बोलाइएको ठाउँमा घुम्न वा सैर गर्न जाने प्रथालाई सैरेली प्रथा भनिन्छ। यो जुन सुर्खेततिर प्रचलित रहेको छ। त्यस्तै अर्को रहेको छ विधवा नारीले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई डङ्गुवा प्रथा भनिन्छ। यो राजवंशी जातिमा प्रचलित छ भने विगतमा एक वर्षमा चाहिँ के सोधिएको थियो भने डङ्गुवा प्रथा कुन जातिमा प्रचलित रहेको छ भनेर पनि सोधिएको थियो। जसरी पनि सोध्न सक्छ, त्यसैले तपाईँ चाहिँ जुन हिसाबले सोधे पनि उत्तर दिन सक्ने गरी प्रिपेयर गर्नुहोला। विधवा नारीले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई डङ्गुवा प्रथा भनिन्छ। यो राजवंशी जातिमा प्रचलित रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, झगडा वा विवादमा मध्यस्थकर्तालाई भेडा काटेर खुवाउने, घोडामा चढाएर फर्काउने प्रथालाई घोडा भेडा प्रथा भनिन्छ। यो मुगु जिल्लामा प्रचलित हो, तर आजभोलि चाहिँ अलिक कम भएको छ। यो कसैकोमा विवाद भयो भने मुख्य मानिसहरूलाई घोडामा चढाएर लिएर जाने अनि उहाँ विवाद मिलाइसकेपछि भेडा काटेर मासु खुलाउने अनि उसलाई खुसी बनाएर फेरि घोडामा चढाएर लिएर घरसम्म छोड्ने प्रथा हो यो। आजकल केही हदसम्म चाहिँ यसको कमी भइसकेको छ। त्यस्तै अर्को रहेको छ, छोरीलाई दाइजोमा चिउरीको बोट दिने चलन भनेको छ। यो चेपाङ जातिमा प्रचलित छ र यो 5-6 पटक सोधिसकेको छ, एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यस्तै अर्को रहेको छ, दुलाहा दुलहीको टाउको 3 पटक ठोक्काएर विवाह सम्पन्न भएको मानिने चलन भनेको छ। यो पनि चेपाङ जातिमा प्रचलित रहेको छ। त्यस्तै घन्टी बजाउँदा उत्तानो पारेर बजाउने चलन यो डोल्पो जातिमा रहेको छ। यो पनि परीक्षामा सोधिसकेको प्रश्न हो। त्यस्तै मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर बाहिर निकाल्ने चलन यो चाहिँ लेप्चा जातिमा रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ। त्यस्तै कञ्चनजङ्घालाई इष्टदेवता मान्ने चलन कुन जातिमा रहेको छ भन्यो भने लेप्चा जातिमा रहेको छ। त्यस्तै भटमास एवं अदुवालाई पवित्र वस्तु मान्ने जाति पहरी जाति रहेको छ। भटमास एवं अदुवालाई पवित्र वस्तु मान्ने जाति पहरी जाति रहेको छ। त्यस्तै ढोकामा कुखुराको भाले काटी रगतमा कुल्चाएर दुलही भित्राउने चलन यो चाहिँ मगर जातिमा रहेको छ। यस्ता यिनी विशेष विशेष चलनहरू, अरू जातिसँग नमिल्ने चलनहरू चाहिँ परीक्षामा सोधिरहन्छ, त्यसैले यसलाई विशेष ख्याल गर्नुहोला। त्यस्तै पाठीको बलि दिई भगेर पूजा गर्ने चलन दुरा जातिमा रहेको छ। भगेर पूजा कुन जातिसँग सम्बन्धित छ भनेर पनि सोध्न सक्छ र यसमा पाठीको बलि दिएर पूजा गर्ने गरिन्छ। यो दुरा जातिमा प्रचलित रहेको छ। त्यस्तै बच्चाको नाइटो झरेको दिन सुत्केरी चुखाउने र न्वारन गर्ने दिन यो धिमाल जातिमा रहेको छ। हाम्रो जस्तो 11 दिनमा गर्ने छ भने उनीहरूको 11 दिनमा गर्ने भन्ने छैन, जुन दिन बच्चाको नाइटो झर्छ त्यसै दिनलाई सुत्केरी चुखाउने र न्वारन गर्ने दिन भनेर मान्ने गर्दछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, मृतकको दाह संस्कार गर्दा डोरीको खाट चाहिने जाति कुन हो भन्छ। यो चाहिँ सतार जाति हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विवाहमा सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा रहेको हुन्छ भन्छ। झाँगड जातिमा सिन्दुर साटासाट झाँगड जातिमा गर्छन् भने विवाहमा सिन्दुर नचाहिने जाति कुन हो भन्छ। यो चाहिँ तामाङ जातिमा। तामाङ जाति सिन्दुर नचाहिने हो भने सिन्दुर साटासाट गर्ने झाँगड जाति हो। यो पनि विशेष ख्याल गर्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, सिउडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्ने चलन यो हामी अगाडि पनि छलफल गरिसक्यौँ, यो मेचे जातिमा रहेको छ। त्यस्तै विवाहपछि श्रीमतीको घरमा श्रीमान बस्ने चलन भनेको छ, यो चाहिँ कोचे जातिमा रहेको छ। त्यस्तै लासलाई गाडिसकेपछि चिहान वरिपरि बसेर मलामीहरूले रक्सी पिउने चलन यो चाहिँ कुशबडिया जातिमा रहेको छ। लासलाई गाडिसकेपछि अरू दुःख मनाउने गर्ने गर्छन् भने यो जातिमा चाहिँ चिहान वरिपरि बसेर मलामीहरूले रक्सी पिउने चलन रहेको छ। अलिकति विशेष चलन छ, त्यसैले यस्ता विशेष चलनहरू परीक्षामा सोध्न सक्ने र महत्त्वपूर्ण रहन्छन्। त्यस्तै अर्को रहेको छ, लासलाई काटेर गिद्धलाई खुलाउने चलन यो चाहिँ डोल्पो जातिमा रहेको छ। त्यस्तै विवाहमा दुलाहाका बाबु जन्ती नजाने चलन यो दनुवार जातिमा रहेको छ। त्यस्तै पैसा नछुने जाति अर्थात् पैसा छोए पाप लाग्छ जाति, पाप लाग्छ भन्ने जाति राउटे जाति रहेको छ भने यो चाहिँ अहिले चाहिँ भनाइ मात्रै हो, अहिले चाहिँ भत्ताहरू लिने पैसा छुने सबै गर्छन् राउटे जातिहरू, तर कुनै बेलामा अलिकति चर्चित भएको हुनाले यो अझै पनि महत्त्वपूर्ण रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा कानुनी रूपमा छुवाछुत प्रथाको अन्त्य कहिले भयो भनेको छ, जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2020 साल नयाँ मुलुकी ऐनद्वारा, नयाँ मुलुकी ऐन विक्रम सम्वत 2020 को नयाँ मुलुकी ऐनद्वारा नेपालमा छुवाछुतको अन्त्य भएको हो कानुनी रूपमा। समाजमा व्यवहारमा चाहिँ अझै पनि कहीँ कतै देख्न सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालीहरूले भगवान बुद्धलाई कुन भगवानको अवतार मान्दछन् भनेको छ, जसमा भगवान विष्णुको। यो प्रश्न अघि पनि हामी हेरिसकेका थियौँ। अघिल्लो प्रश्नमा चाहिँ भगवान बुद्ध विष्णुको कतिौँ अवतार हो भनेर सोधेको थियो, जसमा नवौँ अवतार हामीले भनेका थियौँ भने अब प्रश्न जसरी पनि सोध्न सक्छ। यसमा प्रश्न अर्को हिसाबले सोध्यो, भगवान बुद्धलाई कुन भगवानको अवतार मानिन्छ भने भगवान विष्णुको अवतार मानिन्छ। त्यही भएर हजुरहरू सबै तरिकाले प्रिपेयर हुनुहोला परीक्षाको लागि। त्यस्तै कतिौँ अवतार भन्यो भने नवौँ अवतार भनेको छ, तर यो हामी अगाडि हेरि पनि सक्यौँ।
त्यस्तै अर्को प्रश्न रहेको छ, पुष्करिणी र सिद्धार्थ नामक पोखरी कहाँ रहेको छ भनेको छ। पुष्करिणी र सिद्धार्थ नामक पोखरी लुम्बिनीमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, काठमाडौँ उपत्यकामा भ्यागुतालाई कुन दिन भात खुवाइन्छ? यो पनि एकपटक परीक्षामा सोधिसकेको प्रश्न हो। काठमाडौँ उपत्यकामा भ्यागुतालाई जनै पूर्णिमाको दिन भात खुवाइन्छ भने भ्यागुताको पूजा गुरु पूर्णिमाको दिन गरिन्छ। यो पनि अलिकति अचम्मको चलन छ, अचम्मको पूजा छ, त्यही भएर यो पनि बढी परीक्षामा सोध्ने गर्छ। भ्यागुतालाई भात खुवाउने दिन भन्यो भने जनै पूर्णिमा, भ्यागुताको पूजा गर्ने भन्यो भने गुरु पूर्णिमा। त्यस्तै नेवार समुदायमा बेलसँग विवाह गर्ने प्रचलनलाई के भनिन्छ भनेको छ, त्यसलाई इही भनिन्छ। नेवार समुदायमा बेलसँग विवाह गर्ने जुन चलन रहन्छ त्यसलाई इही भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, स्वयम्भूका दुई आँखाले के के जनाउँछ भनेको छ। स्वयम्भूको दुई आँखाले करुणा र ज्ञानलाई जनाउँछ। तपाईँले सम्झन चाहिँ करुणा ज्ञानी छिन् भनेर सम्झन सक्नुहुन्छ। स्वयम्भूका दुई आँखा करुणा र ज्ञान, करुणा ज्ञानी छिन् भनेर तपाईँ सम्झनुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, शिवलाई त्रिपुरारी, कृष्णलाई मुरारी भनिन्छ भने रामलाई के भनिन्छ भनेको छ। जसको सही उत्तर रहेको छ खरारी। अर्थात् शिवलाई त्रिपुरारी, कृष्णलाई मुरारी भनिन्छ भने रामलाई खरारी भनिन्छ। अब यही प्रश्नलाई कृष्णलाई मुरारी र रामलाई खरारी भनिन्छ भने शिवलाई के भनिन्छ भनेर पनि सोध्न सक्छ, अर्थात् जोडा मिलाउमा सोध्न सक्छ। शिव, कृष्ण, राम एक साइडमा दिएर त्रिपुरारी, मुरारी, खरारी अर्को साइडमा दिएर जोडा मिलाउ पनि सोध्न सक्छ। त्यसैले यस्ता क्वेसनहरूमा विशेष ख्याल गर्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, पाण्डवहरू कुन वंशका थिए भन्छ। पाण्डवहरू कुरु वंशका थिए। यो चाहिँ त्यति अप्ठ्यारो भएन, सजिलो भयो सम्झनका लागि। कुरुक्षेत्रमा युद्ध भएको थियो, पाण्डवहरू कुरु वंशका थिए भन्ने कुरा। त्यस्तै राम वनवास जाँदा बसेको वनलाई के भनिन्छ? जसको सही उत्तर रहेको छ पञ्चवटी। राम वनवास जाँदा बसेको वनलाई पञ्चवटी भनिन्छ भने रावणले सीतालाई हरण गरेर राखेको ठाउँलाई के भनिन्छ भनेर परीक्षामा सोध्यो भने त्यसको लागि चाहिँ अशोक वाटिका भनिन्छ। ख्याल गर्नुहोला। राम वनवास जाँदा बसेको वनलाई पञ्चवटी भनिन्छ, रावणले सीतालाई हरण गरेर राखेको ठाउँलाई अशोक वाटिका भनिन्छ। यो उस्तै उस्तै भएको हुँदा नझुक्किनु होला। त्यस्तै अर्को रहेको छ, साउने सङ्क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ भनेको छ, कर्कट सङ्क्रान्ति भनेर चिनिन्छ। यो चाहिँ त्यति घोक्नलाई अर्थात् त्यति सम्झिनलाई दुःखको कुरा होइन, किनभने वैशाख, जेठ, असार, साउन 4 नम्बरमा साउन पर्छ र उता तपाईँ राशिहरू क्रमसँग भन्दै जानुभयो भने मेष, वृष, मिथुन, कर्कट 4 नम्बरमा कर्कट राशि पर्छ। त्यसैले साउन र कर्कट सँगै मिल्ने हुनाले साउने सङ्क्रान्तिलाई कर्कट सङ्क्रान्ति भनेको हो। जस्तो वैशाख सङ्क्रान्तिलाई के भनिन्छ भन्यो भने मेष सङ्क्रान्ति। उताबाट महिनाहरू क्रमैसँग पढ्नुहोस्, राशिहरू पनि क्रमैसँग पढ्नुभयो भने जस्तो 1 नम्बरको महिना वैशाखलाई 1 नम्बरको राशि मेष भनिन्छ, दोस्रो 2 नम्बरको महिना जेठको लागि वृष भनिन्छ। त्यही हिसाबले हो, जुन महिनाको सोधे पनि र जुन सङ्क्रान्ति सोधे पनि मिलाउन सक्नुहुन्छ त्यति जानिसकेपछि। त्यस्तै माघे सङ्क्रान्ति भनेको छ। माघ सङ्क्रान्ति, माघ भनेको यता 10 नम्बरमा पर्छ, उता राशिहरू पनि मेष, वृष, मिथुन, कर्कट क्रमैसँग भन्नुभयो भने मकर 10 नम्बरमा पर्ने हुनाले माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भगवान शङ्करको नृत्यलाई के भनिन्छ भनेको छ, ताण्डव नृत्य भनिन्छ। भगवान शङ्करको नृत्यलाई ताण्डव नृत्य भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, गौतम बुद्ध बस्ने कुटीलाई के भनिन्थ्यो भनिन्छ। गौतम बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनिन्थ्यो, अझै भनिन्छ गन्धकुटी भनिन्छ भने पनि भयो, भनिन्थ्यो भने पनि भयो। त्यस्तै अर्को प्रश्न रहेको छ, भगवान रामचन्द्रको निवासलाई साकेत भनिन्छ। हामी यहाँ गौतम बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनिन्छ भनेर हेऱ्यौँ। त्यस्तै अब फेरि भगवान रामचन्द्र बस्ने ठाउँलाई साकेत भनिन्छ। त्यस्तै विष्णुको वासस्थान, विष्णु बस्ने ठाउँलाई वैकुण्ठ भनिन्छ। त्यस्तै शिवको वासस्थान अर्थात् शिव बस्ने ठाउँलाई कैलाश भनिन्छ। त्यस्तै शेषनागको वासस्थान अर्थात् शेषनाग बस्ने ठाउँलाई मणिमण्डप भनिन्छ। एकैचोटि जान्नुभयो भने सजिलो हुन्छ। रामचन्द्रको निवास साकेत, विष्णुको वासस्थान वैकुण्ठ, शिवको वासस्थान कैलाश र शेषनागको वासस्थान मणिमण्डप। त्यस्तै अर्को प्रश्न रहेको छ, नेवार जातिको पुरोहितलाई के भनिन्छ भनेको छ। नेवार जातिको पुरोहितलाई गुभाजु भनिन्छ। त्यस्तै लिम्बू जातिको पुरोहित सोध्यो भने फेदाङमा अथवा साम्बा भनिन्छ। त्यस्तै गुरुङ जातिको पुरोहित सोध्यो भने घ्याब्रे अथवा ब्राह्मण भनिन्छ, घ्याब्रे ब्राह्मण। त्यस्तै सुनुवार जातिको पुरोहितलाई सोध्यो भने नाक्सो भनिन्छ। त्यस्तै राई जातिको पुरोहितलाई सोध्यो भने ngoपा भनिन्छ। त्यस्तै चेपाङ जातिको पुरोहितलाई सोध्यो भने पाँडे भनिन्छ। त्यस्तै नेवार जातिको पुरोहितलाई सोध्यो भने गुबाजु अथवा देउबाजु भनिन्छ। त्यस्तै थारू जातिको पुरोहित भर्रा। त्यस्तै ब्राह्मण क्षेत्रीको पुरोहितलाई पण्डित अथवा पुरोहित नै भनिन्छ। यो पुरोहित सम्बन्धी पनि सोध्ने हुनाले तपाईँले पुरोहित पनि ख्याल गर्नुहोला। राईको ngoपा, यो हामीले पुरोहितमा यहाँ नेवारको गुबाजु, लिम्बूको फेदाङमा अथवा साम्बा, गुरुङको घ्याब्रे ब्राह्मण, सुनुवारको नाक्सो, राईको ngoपा, चेपाङको पाँडे, नेवारको गुबाजु अथवा देउबाजु, थारूको बर्रा, ब्राह्मण क्षेत्रीको पण्डित पुरोहित। यो परीक्षामा विशेष सोध्ने प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा धेरै श्लोक भएको पुराण कुन हो भनेको छ, जुन स्कन्द पुराण रहेको छ। सबैभन्दा धेरै श्लोक भनेपछि तपाईँको मनमा कति हजार श्लोक पनि आउन सक्छ, 81,000 श्लोक रहेको छ भने सबैभन्दा धेरै श्लोक भएको जानिराख्दाखेरि सबैभन्दा कम श्लोक भएको पनि जानौँ। सबैभन्दा कम श्लोक भएको अग्नि पुराण हो, जसमा 5400 श्लोक मात्रै रहेको छ। सबैभन्दा कममा 5400, सबैभन्दा धेरैमा 81,000 श्लोक, त्यतिको फरक रहेको छ। र सबैभन्दा कम अग्नि पुराण हो भने सबैभन्दा बढी भएको स्कन्द पुराण हो। र यो हामी जुन स्वस्थानी व्रत कथा पनि सुन्ने गर्छौँ, स्वस्थानी व्रत कथा पनि स्कन्द पुराणकै एक भाग हो। इति श्री स्कन्द पुराणे भनेर त जुन लास्टमा भन्ने गर्छ, स्कन्द पुराणबाट लिएको कथा हो स्वस्थानी व्रत कथा पनि, तपाईँलाई याद होस्। अनि अर्को प्रश्न रहेको छ, महादेवको वाहन के हो भनेको छ। महादेवको वाहन भनेको साँडे हो, जसलाई नन्दी पनि भन्ने गरिन्छ। त्यस्तै महादेवको वाहन जानिरहँदा अरू परीक्षामा सोध्न सक्ने वाहनलाई पनि सँगै जोडेर हेरौँ। अग्निको वाहन बोको हो। त्यस्तै विष्णुको वाहन भनेर सोध्यो भने गरुड हुन्छ। त्यस्तै वायुको वाहन भनेर सोध्यो भने मृग हुन्छ। त्यस्तै गणेशको वाहन मुसो, यो चाहिँ धेरै चर्चित अथवा जानिरहेको कुरा हो। त्यस्तै यमुनाको वाहन भन्यो भने कछुवा हुन्छ। त्यस्तै पार्वतीको वाहन बिरालो हुन्छ। त्यस्तै गङ्गाको वाहन गोही हुन्छ। त्यस्तै कुमारको वाहन मयूर हुन्छ। त्यस्तै इन्द्रको वाहन ऐरावत हात्ती। त्यस्तै सरस्वतीको हाँस हुन्छ। दुर्गाको सिंह हुन्छ। त्यस्तै लक्ष्मीको लाटो कसेरो हुन्छ। दुर्गाको सिंह हुन्छ भने पार्वतीको बिरालो हुन्छ, यसमा पनि विशेष ख्याल गर्नुहोला। त्यस्तै शनिको गिद्ध, यमको महिष अथवा राँगो हुन्छ, जुन यमराज भन्ने गर्छौँ। महिष जुन भैँसीमाथि चढेर आएको फोटोहरू तपाईँ देख्नुहुन्छ, यमको महिष हुन्छ। यो कुनको वाहन कुन भन्ने पनि परीक्षामा धेरै पटक सोध्ने हुनाले विशेष ख्याल गर्नुहोला यसलाई पनि। महादेवको साँडे, अग्निको बोको, विष्णुको गरुड, वायुको मृग, गणेशको मुसो, यमुनाको कछुवा, पार्वतीको बिरालो, गङ्गाको गोही, कुमारको मयूर, इन्द्रको ऐरावत हात्ती, सरस्वतीको हाँस, दुर्गाको सिंह अनि यमको महिष। त्यसपछि अर्को प्रश्नमा जाउँ। विष्णु तीर्थका नामले चिनिने रानी पोखरीमा कसको मूर्ति रहेको छ? रानी पोखरीलाई विष्णु तीर्थ भनेर चिनिन्छ भन्ने एउटा प्रश्न यहीँ भयो भने अर्को रहेको छ जलेश्वर महादेवको मूर्ति रहेको छ। विष्णु तीर्थका नामले कुन पोखरीलाई चिनिन्छ भनेर पनि परीक्षामा सोध्न सक्छ। र विष्णु तीर्थका नामले चिनिने रानी पोखरीमा जलेश्वर महादेवको मूर्ति रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बुद्धलाई मार्न खोज्ने भिक्षु को थिए भनेको छ। बुद्धलाई मार्न खोज्ने भिक्षु देवदत्त थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, पुराणमा उल्लेख भएअनुसार सीताको जन्म कहाँबाट भएको थियो भन्छ। सीताको जन्म जमिनबाट भएको थियो, जुन हलो जोत्दाखेरि सीता निस्किन् भन्ने एउटा पौराणिक कथा पनि रहेको छ जमिनबाट। त्यस्तै अर्को प्रश्न रह्यो, अर्को अब सीताको जन्म जमिनबाट भएको थियो भन्ने जानिरहँदाखेरि यस्तै कसको जन्म कहाँबाट भएको थियो भन्ने प्रश्नलाई एकै ठाउँ जोडेर हेरौँ हामी। वशिष्ठ ऋषिको जन्म वेश्याबाट भएको मानिन्छ। त्यस्तै भारद्वाजको जन्म सुद्रिनीबाट भएको थियो। द्रौपदीको जन्म अग्निकुण्डबाट भएको थियो। त्यस्तै व्यासको जन्म मत्स्यगन्धा भन्छ, जसको अर्थ चाहिँ माझीको छोरी भन्ने हुन्छ, माझीको छोरीबाट भएको थियो। त्यस्तै कसको जन्म कहाँबाट भन्ने पनि हामीले हेऱ्यौँ यहाँ। सीताको जन्म जमिनबाट, वशिष्ठ ऋषिको वेश्याबाट, भारद्वाजको सुद्रिनीबाट, द्रौपदीको अग्निकुण्डबाट र व्यासको मत्स्यगन्धाबाट। त्यस्तै अर्को प्रश्न रहेको छ, भगवान विष्णुको खड्गलाई के भनिन्छ भनेको छ। भगवान विष्णुको खड्गलाई नन्दक भनिन्छ। त्यस्तै भगवान विष्णुको खड्गलाई नन्दक भनेपछि भगवान विष्णुको गदालाई कौमोदकी भनिन्छ। त्यस्तै भगवान विष्णुको चक्रलाई सुदर्शन भनिन्छ भने भगवान विष्णुको सारथीलाई दारुक भनिन्छ। भगवान विष्णुको धनुलाई सारङ्ग भनिन्छ। अब हामी यहाँ झुक्काउन सक्ने प्रश्न यही रहेको छ। भगवान विष्णुको खड्गलाई नन्दक, गदालाई कौमोदकी, चक्रलाई सुदर्शन, सारथीलाई दारुक र धनुलाई सारङ्ग भनिन्छ भने अब फेरि परीक्षामा आउन सक्न अर्जुनको धनुलाई के भनिन्छ भन्न सक्छ। अर्जुनको धनुलाई के भनिन्छ भन्यो भने गाण्डीव भनिन्छ। त्यस्तै रामको धनुलाई के भनिन्छ भन्यो भने अजगब भनिन्छ भने शिवको धनुलाई पिनाक भनिन्छ। यो परीक्षामा जोडा मिलाउको हिसाबले पनि धेरैचोटि सोध्ने गर्छ। त्यसैले सम्झने सूत्र अर्जुनलाई गाड्ने गजबको राम पिनास शिवलाई भनेर सम्झन सक्नुहुन्छ। अर्जुनलाई गाड्ने भन्नुको अर्थ अर्जुनको गाण्डीव, गजबको राम भन्नुको अर्थ रामको अजगब र पिनास शिवलाई भन्नुको अर्थ शिवको धनुषको नाम चाहिँ पिनाक हो। पिनास भने पनि सम्झिँदा पिनाक भनेर सम्झन सक्नुहुन्छ। शिवलाई पिनास रोग लाग्यो भन्ने अर्थमा सम्झिन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बौद्ध धर्मावलम्बीको धार्मिक स्थललाई के भनिन्छ? यो चाहिँ धेरै सजिलो कुरा भयो र हामी देखे जानेको कुरा भयो। बौद्ध धर्मावलम्बीको धार्मिक स्थललाई विहार, मठ वा स्तूप भनिन्छ। त्यस्तै हिन्दूको सोधिहाल्यो भने मन्दिर भनिन्छ, इसाईको सोध्यो भने चर्च भनिन्छ, इस्लामको सोध्यो भने मस्जिद भनिन्छ। अब बौद्ध धर्मावलम्बीको धार्मिक स्थललाई के भनिन्छ भनेर जानिरहँदा अरू धर्मको पनि त्यसैमा सम्झिनु भयो भने सम्झन र पढ्न पनि सजिलो हुन्छ। त्यस्तै जैनको धार्मिक स्थललाई अग्निमन्दिर भनिन्छ, सिखकोलाई गुरुद्वार भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, जैन धर्मका प्रवर्तक को हुन् भनेको छ। जैन धर्मका प्रवर्तक महावीर जैन हुन्। अब जैन धर्म नभनेर हिन्दू धर्म भन्यो भने के गर्ने भन्ने मनमा रहन सक्छ। हिन्दू धर्मका प्रवर्तक ऋषि मुनिहरू हो। इसाई धर्मको प्रवर्तक जिसस क्राइस्ट हुन्। इस्लाम धर्मको प्रवर्तक पैगम्बर मुहम्मद हुन्। बौद्ध धर्मका प्रवर्तक गौतम बुद्ध हुन्। त्यस्तै सिख धर्मका प्रवर्तक गुरु नानक हुन्।
र अर्को प्रश्न रहेको छ, वचनामृत कुन धर्मको धार्मिक ग्रन्थ हो भनेको छ। वचनामृत जैन धर्मको धार्मिक ग्रन्थ हो। अब अन्य धर्मको धार्मिक ग्रन्थलाई पनि सँगसँगै हेरौँ। हिन्दूको धार्मिक ग्रन्थ वेद, रामायण, गीता, महाभारत हो। त्यस्तै बौद्धको त्रिपिटक हो। त्रिपिटकभित्र सूक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक पर्छ। र परीक्षामा धेरैजसो समयमा तलका मध्ये कुन पिटक चाहिँ बौद्ध धर्मको त्रिपिटकभित्र पर्दैन भनेर सोध्ने गर्छ। सूक्ति, विनय र अभिधम्म यो चाहिँ याद गर्नुहोस्। त्यसबाहेक जुन अप्सनमा दिन्छ त्यो चाहिँ पर्दैन भनेर लगाइदिनु होला। र यो सूक्ति, विनय र अभिधम्म चाहिँ ख्याल गर्नु होला यसलाई। त्यस्तै अर्को प्रश्न रह्यो, अर्को धार्मिक ग्रन्थ इस्लामको धार्मिक ग्रन्थ सोध्यो भने कुरानलाई इस्लामको धार्मिक ग्रन्थ कुरान हो। त्यस्तै इसाईको धार्मिक ग्रन्थ बाइबल हो। त्यस्तै सिख धर्मको धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहेब हो। त्यस्तै यहुदी धर्मको धार्मिक ग्रन्थ कैबाल हो। र परीक्षामा एकपटक कैबाल भन्नाले कुन धर्मको धार्मिक ग्रन्थलाई चिनिन्छ भनेर पनि परीक्षामा सोधिसकेको प्रश्न हो यो, त्यसैले विशेष ख्याल गर्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, बौद्ध तीर्थस्थलहरूमध्ये स्वर्णशिला कहाँ पर्छ भनेको छ। स्वर्णशिला थाइल्यान्डमा पर्छ। अघि पनि हामी जोडा मिलाउमा सोधिसकेको थियो यो प्रश्न। विक्रमशिला भारतमा पर्छ, तक्षशिला पाकिस्तानमा पर्छ, ताम्रशिला श्रीलङ्कामा पर्छ। यसलाई सम्झिनलाई सीता भन्न सक्नुहुन्छ। सीता भनेको ताम्रशिला श्रीलङ्का, भावी भनेको भारतमा विक्रमशिला, पाता भनेको पाकिस्तानमा तक्षशिला र सोथा भनेको स्वर्णशिला थाइल्यान्डमा। यो पनि तपाईँले सम्झन सक्नुहुन्छ र परीक्षामा धेरै सोध्ने प्रश्न पनि हो यो। त्यस्तै अर्को रहेको छ, नेपाललाई सत्ययुगमा के भनिन्थ्यो? नेपाललाई सत्ययुगमा सत्यवती भनिन्थ्यो। अब सत्ययुगमा के भनिन्थ्यो भनेर जानिरहँदा तपाईँलाई फेरि अर्को के लाग्न सक्छ भने अन्य युगमा के भनिन्थ्यो? सत्ययुगमा त सत्यवती भनिन्थ्यो भने त्रेतायुगमा तपोवन भनिन्थ्यो। त्यस्तै द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो। यो पनि परीक्षामा सोध्न सक्ने प्रश्न हो। सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान र अहिलेको कलियुगमा नेपाल भइहाल्यो, कलियुगमा नेपाल भनिन्छ। यो चारवटा युगमा के के भनिन्थ्यो भन्ने प्रश्न रह्यो। त्यस्तै अर्को प्रश्न रहेको छ, गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन हो? अशोक विनायक। गजुर नभएको नेपालको एकमात्र मन्दिर अशोक विनायक हो भने जुङ्गा भएको महादेवको मूर्ति पाइने नेपालको एकमात्र मन्दिर भनेर परीक्षामा सोध्यो भने यो चाहिँ बागेश्वरी मन्दिर, नेपालगञ्ज बाँके। गजुर नभएको एकमात्र मन्दिर अशोक विनायक, जुङ्गा भएको महादेवको मूर्ति पाइने नेपालको एकमात्र मन्दिर बागेश्वरी मन्दिर, जुन नेपालगञ्ज बाँके जिल्लामा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, थकालीहरूले ला फेवा चाड कति कति वर्षमा मनाउने गर्छन् भनेको छ। 12-12 वर्षमा मनाउने गर्छन्। धेरैजसो चाड एक एक वर्षमा आउने अथवा एक एक सामान्यतया एक दुई वर्षमा आउने हुँदा यो चाहिँ धेरै वर्ष 12-12 वर्षको ग्यापमा आउने हुनाले यो चाहिँ विशेष महत्त्व भएको हो। थकालीहरूले मनाउने ला फेवा चाड 12-12 वर्षमा मनाउने गर्छन्। र अर्को प्रश्न यहाँ आउन सक्छ, ला फेवा चाड कुन जातिसँग सम्बन्धित छ भन्यो भने थकाली जातिसँग। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रजा जाति भन्नाले कुन जातिलाई चिनिन्छ? प्रजा जाति भन्नाले चेपाङ जातिलाई चिनिन्छ। यो पनि परीक्षामा सोधिसकेको छ। त्यस्तै उराव जाति भन्यो भने किसान, प्रजा जाति भन्नाले चेपाङ जातिलाई चिनिन्छ जानिरहँदाखेरि उराव जाति भन्नाले किसान जातिलाई चिनिन्छ। यो पनि सँगै जोडेर सम्झन सक्नुहुन्छ। त्यस्तै चेपाङ जातिलाई प्रजा जाति भनेर चिनिन्छ भन्ने जानिरहँदा चेपाङको बसोबास कहाँ हुन्छ त्यो पनि जान्नुहोस्। चेपाङको बसोबास धागोचिम भनेर सम्झन सक्नुहुन्छ। धागोचिम भनेको धादिङ, गो भनेको गोर्खा, ची भनेको चितवन र म भनेको मकवानपुर। धादिङ, गोर्खा, मकवानपुर र चितवन चेपाङको मुख्य बसोबास स्थल रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा पहिला नेपाली भाषालाई राजभाषाको रूपमा प्रयोग गर्ने को हुन् भनेको छ, जसको सही उत्तर रहेको छ नागराज। यिनले नेपाली भाषालाई राजभाषाको रूपमा अर्थात् प्रमुख भाषाको रूपमा प्रयोग गरेका हुन्। त्यस्तै अर्को रहेको छ, नेपाली भाषाको पहिलो पत्रिका कुन हो भनेको छ, गोर्खा भारत जीवन। नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन हो र नेपालमा नै प्रकाशित भएको नेपाली भाषाको पहिलो पत्रिका भन्यो भने त्यो चाहिँ सुधासागर हुन्छ। नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन, यो नेपालमा प्रकाशित चाहिँ होइन, भारतमा प्रकाशित हो र नेपालमा नै प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका सुधासागर, जुन 1955 साल विक्रम सम्वतमा प्रकाशन भएको थियो। त्यस्तै नेपाली भाषाको पहिलो चलचित्र भन्यो भने सत्य हरिश्चन्द्र हो। त्यस्तै निजी क्षेत्रबाट बनेको नेपालको पहिलो चलचित्र, निजी क्षेत्रबाट बनेको पहिलो नेपाली चलचित्र भन्यो भने माइतीघर हो, जुन खरिदार 2069 सालमा सोधिसकेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ, नेपालको शिक्षा पद्धतिमा नेपाली भाषालाई अनिवार्य गराउने पहिलो व्यक्ति को हुन् भनेको छ। नेपाली शिक्षा पद्धतिमा नेपाली भाषा अनिवार्य थिएन पहिला, लक्ष्मीप्रसाद देवकोटाले यसलाई आफू शिक्षा मन्त्री हुँदाखेरि अनिवार्य गराएका हुन्। नेपालको शिक्षा पद्धतिमा नेपाली भाषालाई अनिवार्य गराउने लक्ष्मीप्रसाद देवकोटा हुन्। त्यस्तै सरकारी कार्यालयहरूमा साइनबोर्ड नेपाली भाषामा नै राख्नुपर्ने निर्णय कहिले भयो भनेको छ। सरकारी कार्यालयहरूमा साइनबोर्ड नेपाली भाषामा नै राख्नुपर्ने निर्णय विक्रम सम्वत 2018 साल जेठ 9 गते भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, त्रिरत्न सौन्दर्य गाथा कसले रचना गरेका हुन्? त्रिरत्न सौन्दर्य गाथा सुन्दरानन्द बाणाले रचना गरेका हुन्।
त्यस्तै अर्को प्रश्न रहेको छ, 10 जना लेखकद्वारा लेखिएको औपन्यासिक कृति कुन हो? 10 जना लेखकद्वारा लेखिएको औपन्यासिक कृति आकाश विभाजित छ भन्ने कृति हो। सामान्यतया एउटा कृति एकजना लेखकले लेख्ने हुनाले र यो 10 जना लेखकद्वारा लेखिएको हुनाले यो बढी महत्त्वपूर्ण भएको हो। 10 जना लेखकद्वारा लेखिएको कृति आकाश विभाजित छ हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्यिक कृति कुन हो भनेको छ। सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपालको साहित्यिक कृति कालो सूर्य उपन्यास हो र कति भाषामा अनुवाद भएको छ यो चाहिँ तपाईले खोजी गर्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, भजन शिरोमणि भनी कसलाई चिनिन्छ भनेको छ। भजन शिरोमणि भनी भक्तराज आचार्यलाई चिनिन्छ। त्यस्तै युवा कवि भनी मोतीराम भट्टलाई चिनिन्छ। त्यस्तै जनकवि केशरी भनेर धर्मराज थापालाई चिनिन्छ। त्यस्तै सङ्गीत प्रवीण भनेर नरराज ढकाललाई चिनिन्छ। त्यस्तै कवि शिरोमणि लेखनाथ ढकाललाई चिनिन्छ। त्यस्तै स्वर किन्नरी भनेर तारादेवीलाई चिनिन्छ। त्यस्तै तरल कवि भनेर फणिन्द्र नेपाललाई चिनिन्छ। यो पनि परीक्षाको दृष्टिले एकदमै महत्त्वपूर्ण रहेको छ। भजन शिरोमणि भक्तराज आचार्य भनिरहँदा कवि शिरोमणि लेखनाथ ढकाल उस्तै उस्तै छ, सम्झनु होला। त्यस्तै युवा कवि मोतीराम भट्ट, जनकवि केशरी धर्मराज थापा, सङ्गीत प्रवीण नरराज ढकाल अनि स्वर किन्नरी तारादेवी, तरल कवि फणिन्द्र नेपाल। यस्तै उपनामहरू यो पदहरू धेरै रहेको छ। यहाँ मैले चाहिँ केही मात्रै प्रस्तुत गरेँ र तपाईँले यस्ता उपमाहरू अरू पनि थप खोजी गरेर हेर्नुहोला। यिनी अरू अरू पनि रहेका छन्, यति मात्रै महत्त्वपूर्ण, अरू महत्त्वपूर्ण नरहेको भन्ने चाहिँ होइन, अरू पनि तपाईँले विशेष ख्याल गर्नुहोला। त्यस्तै अर्को अरू अझै रहेको छ यहाँ तरल कवि फणिन्द्र नेपालपछि आशु कवि शम्भुप्रसाद ढुङ्गेल, त्यस्तै अस्वीकृत कवि कविताराम श्रेष्ठ, त्यस्तै इतिहास शिरोमणि बाबुराम आचार्य, त्यस्तै राष्ट्रकवि माधव प्रसाद घिमिरे, कवि केशरी चित्तधर हृदय। कवि केशरी चित्तधर हृदय हो भने जनकवि केशरी धर्मराज थापा हो, यो पनि विशेष ख्याल गर्नुहोला, दुईटा उस्तै उस्तै छ। त्यस्तै आशु अनि अरू त हामी हेरिसक्यौँ। त्यस्तै श्रृङ्गारिक कवि मोतीराम भट्ट। त्यस्तै जाउँ हामी अब अर्को प्रश्नमा। अर्को प्रश्न रहेको छ, नेपाली साहित्यमा प्रथम शहीद भनी कसलाई चिनिन्छ भनेको छ। सुब्बा कृष्णलाल अधिकारीलाई नेपाली साहित्यको प्रथम शहीद भनी चिनिन्छ, जुन मकैको खेती नामक कृति लेखे बापत यिनी शहीद हुनु परेको थियो, साहित्यिक शहीद पनि भनिन्छ यिनलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कुन स्थानमा नेवा सांस्कृतिक सङ्ग्रहालय रहेको छ? नेपालको पाटन संस्कृत संयुक्त क्याम्पसमा नेवा सांस्कृतिक सङ्ग्रहालय रहेको छ भने थारू सांस्कृतिक सङ्ग्रहालय भन्यो भने चितवनमा रहेको छ। तपाईलाई यो भिडियो यतिन्जेल हेरिसकेपछि कस्तो लाग्यो? कृपया राम्रो लाग्यो भने कमेन्टमा राम्रो छ भनेर लेखिदिनु होला भने, राम्रो लागेन भने के कसरी अझै सुधार गरेर राम्रो बनाउन सकिन्छ कृपया रचनात्मक सुझावहरू दिनुहोला। तपाईँको सुझावको अपेक्षा गर्दछु म। र यतिन्जेल हामीसँगै रहनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। साथै तपाईँ जस्तै अन्य परीक्षाको तयारी गर्ने साथीहरू सामु भिडियो पुर्याउनका लागि सेयर गरिदिनु होला। साथै आगामी दिनमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।